त्यसलाई सरप्राइज, त्यसले कस्तो चाहिँ रियाक्सन देखाउँछ होला। म त स्पेसल गिफ्ट यो चाहिँ भेनाले नै पठाउनु भएको, यो त के भएको होला।
दिदी बहिनी रुन थाले।
Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong अनि हजुरहरूलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अहिले हाल फिलहाल चाहिँ झापा बिर्तामोड। अनि साथीहरू, आज मैले किन भिडियो स्टार्ट गरेँ त भन्ने कुरा हजुरले थाहा पाइसक्नुभयो होला अलिअलि। अनि म चाहिँ रेडी भइसकेको कि अब चाहिँ म जान लागेको। अनि त्योभन्दा अगाडि चाहिँ म हजुरलाई एउटा कुरा सेयर गरिहाल्छु ल, कस्तो टल्केको हो। त्योभन्दा अगाडि चाहिँ म हजुरलाई एउटा कुरा भनिहाल्छु ल। साथीहरू, आज चाहिँ मेरो ब्लगमा स्पेसल चाहिँ, स्पेसल त नभनौँ, तर पनि मेरो दिदीको लागि त स्पेसल नै हो। म चाहिँ त्यहाँ बसेर फोन राखेर बोलेको, केही त्यहाँ पछाडिको डिस्टर्बले गर्दा मैले भन्नै पाइनँ कि। अनि म चाहिँ एकदम हतार हतार भइसकेको छ। अनि गाइस, आजको भिडियोमा के छ त भन्ने कुरा हजुरले अलिअलि थाहा पाइ पनि सक्नुभयो होला। त्योभन्दा अगाडि चाहिँ म हजुरलाई भनिहाल्छु। अनि साथीहरू, आज चाहिँ मेन गरी मैले चाहिँ त्यस्तो भ्लगहरू बनाउँदिनँ भनेर बसिरहेको थिएँ कि, तर मलाई फोन गर्नु भन्थ्यो मेरो भेनाले। तर यो प्लान चाहिँ भेनाले मेरो अस्ति नै भएको थियो, म त नानाहरूकोमा आउँदाखेरि नि। अनि कुरा चाहिँ के हो भन्दाखेरि, अहिले चाहिँ मेरो दिदी, मेरो मन्सा दिदी, हजुरले मेरो पहिल्यैदेखिको भिडियो हेर्नु थाहा छ, मेरो दिदीको फोन नभएको 2 महिना भइसकिसक्यो भने 2 महिना हुन आँट्यो लगभग। अनि त्यसको चाहिँ फोन बिग्रेर फोन बनाउन दिएको छ फोन पसलमा। अनि फोनै बिना छ नि त कति भइसकिसक्यो। अनि भेनाले चाहिँ म तिमीलाई पैसा पठाइदिन्छु नि फोन किन भनेर भन्नुभएको थियो नि त। अनि भेनाले चाहिँ दिदीलाई सरप्राइज दिनको लागि मलाई चाहिँ अस्ति नै भन्नुभएको थियो नि त, उता बाहिरबाट आउने, उता कोरियाबाट आउने साथी हुनुहुँदो रहेछ, उहाँले चाहिँ फोन ल्याइदिँदै हुनुहुँदो रहेछ। अनि कान्छी ल तिमी फोन रिसिभ गरिदेऊ अनि दिदीलाई देऊ, दिदीले कस्तो रियाक्सन गर्छ ल भनेर मलाई भन्नुभएको थियो। अनि मेरो भेना होइन, मेरो भेनाको यस्तो बुद्धि आउँदैन थियो, यस्तो सरप्राइजहरू दिने खासै बुद्धि अब मलाई त अबसम्म यादै छैन। योचोटि चाहिँ कहाँबाट भेनाको दिमाग आएछ साथीहरू, यतिको चाहिँ हुनुपर्छ है भेना हेर्नु है, जे जस्तो सानो ठुलो भयो भने एउटा सरप्राइज भनेको सरप्राइज नै हुन्छ ल। अनि त्यही हो, त्यही गाइस। अनि म चाहिँ खुसी, कस्तो खुसी लागिरहेको छ क्या बिचरा मेरो त्यो फोनै बिना चाहिँ कति महिना अब फोन चलाइराख्ने मान्छेलाई फोन बिना कस्तो हुन्छ होइन। तर मेरो त्यो चाहिँ एकदम धैर्य धारण गर्ने खालको चाहिँ म चाहिँ सक्दिनँ। सो त्यही हो। अनि अब म चाहिँ फोन लिन जान आँटेको छु। फेरि फोन लिन पनि कहाँ जाने भन्नु साथीहरू, इँटा भट्टा हो, त्यो पनि एक्लै छु। अन्त इँटा भट्टा जान लागेको, अनि त्यहाँनिर एकजना दाई हुनुहुँदो रहेछ, अनि फोन लिएर आउँछु। अनि दिदीको कस्तो रियाक्सन हुन्छ के हुन्छ हजुरलाई देखाउँछु गाइस। अनि अब फेरि म हजुरलाई अर्को कुरा भन्छु। अर्को कुरा चाहिँ के भने, मेरो साथी, मेरो माथि गाउँको साथी, मैले योभन्दा अगाडिको ब्लगमा पनि भनेको थिएँ मन्सा, त्यो पनि आइसकेको छ बिर्तामोड। अनि त्यसको लागि पनि रुम खोजेर सब रुमहरू पनि व्यवस्था भइसकेको छ। अनि अहिले चाहिँ म एक्लै छु नि त, अनि हामी यतै बस्दैछौँ। अहिले चाहिँ त्यो गएको छ क्लास, त्यसको क्लास कति छिटो बोलेको म। अनि क्लास हुन्छ, त्यसको रुम पनि सरसफाइ गर्नु सघाउनु पर्ने, यति धेरै काम छ आज, कुरै नगरौँ। त्योभन्दा अगाडि चाहिँ म जान्छु फोन लिन, अनि आउँछु। अनि दिदीले के कस्तो रियाक्सन गर्छ हजुरलाई देखाउँछु गाइस। स्टे ट्युन। ल साथीहरू, म चाहिँ निस्केँ हो। यस्तो हावा आइरहेछ आज, बिहानदेखि हावा आएको आएको, शीतल र शीतल कि, तर बेसी हावा आइरहेछ, पानी गडाङ पर्नु नि बरु। ए अनि म हजुरलाई एउटा कुरा भन्न आँटेँ। अनि मेरो रुम भयो उहाँ परको भयो नि यो ठुलो घर, अनि मेरो साथीको चाहिँ यही बिचको घर नजिक नजिकै यही अगाडि पछाडि भयो। अनि यो पनि धन्न मैले मेरो दिदीलाई अस्ति नै भनेको थिएँ नि त, मान्छे आउँदैछ रुम खोज्दै भनेर। अनि रुम दिदीले नै खोजेको रहेछ। अनि सामानहरू सार्दैछौँ हामी, सामानहरूको रुमहरू पनि मिलाउनु पर्ने छ। अहिले त्यो क्लास गएको छ। अनि कस्तो खुसी लागेको छ मेरो साथी, मेरो अब हुन्छ नि सँगै गाउँमा सँगै पढेको उडेको साथी पनि हामी सँगै भयो। म बिर्तामोडमा पनि छन् केटीहरू, तर उनीहरू उनीहरूकै कामले बिजी, भन्दा पनि तिनीहरूले एक ठाउँ घुम्न जाउँ भन्दैछ, मलाई मार्न लागिसकेको। अब हेरौँ के हुन्छ। अनि आजको मेरो भ्लग चाहिँ के कस्तो हुन्छ हजुरहरूले अल्छी नमानिकन फुल भिडियो हेर्नु होला। अनि स्कार्फ चाहिँ कस्तो भयो, यो नलाई त बाहिर निस्किनै सकिँदैन। ल अब चाहिँ म अटोमा जान्छु इँटा भट्टा, अनि गएर हजुरलाई भेट्छु। सो गाइस, म चाहिँ जाँदैछु हो, अनि हामी चाहिँ आइपुग्यौँ चाराली। हामी भन्न आएछ, म चाहिँ आइपुगेँ चाराली। यस्तो यति धेरै आज मौसम पनि क्लिन, त्यस्तो क्लिन त भएको छैन, तर पुरा हावा आएर क्या। अहिलेसम्म त यस्तो प्याक थियो, म त टाइट त्यहाँनिर। अहिले यहाँ सबैजना खाली भइसकिसक्यो। म चाहिँ आज चप्पल लगाइदिइरहेको, मेरो न्यू चप्पल। कहाँ गयो मेरो चप्पल? ल कम्फर्टेबल हुन्छ नि त, सो त्यही भएर। ल यो चाहिँ चाराली हो, यहाँदेखि माथि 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 गयो भने चाहिँ इलाम, यता सिधै गयो भने कागरभिट्टा हो। ल अनि मैले चाहिँ दाइलाई भनेको थिएँ, त्यहाँ दाइलाई चाहिँ के भयो, मलाई त इँटा भट्टाको बारेमा खासै थाहा छैन नि त, अनि त्यहीँ बस्नु है, अगाडि नै बस्नु भनेर भनेको थिएँ। ल ल भन्दै हुन्थ्यो, हेरौँ के हुन्छ। गएर फोन गएर म छिटो छिटो फर्किन्छु। अनि मैले चाहिँ दिदीलाई केही भनेको पनि छैन। अनि अघि एकछिन मेरो रुममा आइज न भन्दै थियो, ए म भ्याउँदिनँ भनेर भनिदिएको थिएँ। अब हेरौँ के हुन्छ। दाइ यहाँ बस्ने हो? ए ल जाउँ ल। साथीहरू हजुरलाई म भेट्दै गर्छु। साथीहरू म त कहाँ आइपुगेँ कहाँ आइपुगेँ जस्तो भएको क्या। ए भगवान्, यो इँटाभट्टामा कति आएको पहिला, अहिले बिर्सेछु। यस्तै हुन्छ धेरै कता कता ननिस्किँदाखेरि। अनि फेरि मेरो यता आउने कामै पर्दैन नि त, त्यही भएर पनि हो। अनि मलाई फोन रिसिभ गर्न चाहिँ यहाँ दाइले नगरपालिकामा बोलाउनु भएको छ, यहाँको सायद त्यो दाइको जब होला। अनि इँटाभट्टाको नगरपालिकामा जाँदैछु म, किन गएँ त भन्ने कुरा चाहिँ मेरो दिदीको गिफ्ट लिन। अनि कस्तो धेरै हावा आएको छ, प्लस मेरो यहाँनिर यो कपाल उडाएर यसले मलाई न्याकेको जस्तो फिल भइरहेछ। ल म त्यहाँ गएर चाहिँ खासै भिडियोहरू लिन मलाई अप्ठ्यारो हुन्छ। फोन रिसिभ गर्ने बित्तिकै म फर्किन्छु। अनि मैले चाहिँ मन्सालाई उता क्लास गरेर मेरो रुममा बस्दै गरेँ भनेर भनेको थिएँ। के गर्दैछ म अनि गएर छिटो छिटो दिदीलाई सरप्राइज, त्यसले कस्तो चाहिँ रियाक्सन देखाउँछ होला। म त यस्तो भइसकेको छ, मलाई भेनाले फोन गरेर नि कान्छी दिदीले कस्तो गर्छ मलाई भिडियो बनाएर पठाउ ल भन्दै हुनुहुन्थ्यो कि। अनि मेरो दिदी त एकदमै धेरै उयो छ क्या, कस्तो भने म जस्तो छैन क्या, सोझी छ, जे भन्दा पनि ल भन्ने खालको। सोझी त के हुनु, रिस त कति कडा छ नि, तर यस्तो कुराहरूमा चाहिँ सरप्राइज हुन्छ भरे त्यो। अनि त्यसले चाहिँ यस्तो सोचिरहेको छ, भेनाले पैसा पठाएर म फोन किन्छु सानो, छिटो आइज ल, उता बेलबारीमा त के छिटो आइज ल फोन किन्नु जानुपर्छ भन्दै भन्दै थियो क्या बिचरा। तर त्यसलाई थाहा छैन, तेरो लागि सरप्राइज। ओह ल म आइपुगेँ नगरपालिका गाइस। आमामा निकै पो हिँड्नु पर्दो रहेछ त। आइपुगेँ, यहाँबाट म फोन रिसिभ गरेर फर्किन्छु। सो गाइस कस्तो राम्रो रहेछ नगरपालिका पनि। अनि मैले चाहिँ दाइलाई, यहाँ दाइलाई चाहिँ बोलाएको थिएँ बाहिर आइदिनु न भन्थेँ, तर दाइको चाहिँ काम रहेछ कि अनि आउनु न भन्नुभयो। तर मलाई चाहिँ कस्तो डर डर लागेको, तर के को डर, कस्तो राम्रो गार्डन हौ। ल नगरपालिका, इटाभट्टाको नगरपालिकाको गार्डन कस्तो राम्रो गार्डन हो, वा कस्तो राम्रो हेर्नु न। तर यहाँ भिडियो गर्न मिल्दैन होला है। ओ फ्लावर्स कस्तो राम्रो, क्युटी फ्लावर्स। मैले चाहिँ फोन पनि रिसिभ गरेँ। अन्त हेर्नु न मेरो फोनमा यहाँ ब्यागमा नआँटेर यत्तिकै बोकेर हिँडिरहेको छु। आमामा यो मेरो कपाल बिग्रेको हेर्नु न, यो स्कार्फ लगाएको झन् बिग्रेर। अनि मैले फोन पनि रिसिभ गरेँ। अनि यहाँ नहेर्नु नआँटेर टाइट भइरहेछ पुरै। ल अब चाहिँ म हजुरलाई पर पुगेर भेट्छु। त्यही हो, मेरो दिदीको फोन ल्याइदिनु हुनेलाई चाहिँ धेरै धेरै धन्यवाद। अब चाहिँ म उता अब बस पाएन बस म्याजिकमै जान्छु अनि हजुरलाई भेट्छु। म चाहिँ बिर्तामा पनि आइसकिसकेँ। आमा म गलेँ त्यहाँदेखि यहाँसम्म हिँडेको गलेर भुत्तुकै भएँ। अनि मेरो भेनाले चाहिँ यसरी पठाइदिनु भएको रहेछ कि यस्तोवाला क्या प्याकिङ, अनि यस्तोवाला यसरी दिँदा डाइरेक्ट फोन भनेर थाहा भइहाल्छ नि दिदीलाई होइन। त्यही भएर म चाहिँ यहाँनिर प्याकिङ गर्न आएको छु। त्यसलाई अझ उयो हुन्छ नि त, मेरो आइडियाले ठिक छ। अब यो त नि अर्कै छ त, अन्त टर्की आउँदा छैन मान्छे छैन, अन्त प्लास्टिकको जस्तो लगाइदिनु न। अँ यसै झिलिली क्या, अनि चाहिँ गिफ्ट छ भन्ने जस्तो हुन्छ नि त। अँ हुन्छ, रातैबाट लगाइदिनु ल। ल भेनाले चाहिँ यहाँनिर कभरहरू पनि पठाइदिनु भएको छ अरे फोनको। यो पठाइदिएको छ यसो कान्छीलाई पनि भिडियो भ्लग बनाउने कि यसो क्यामेरा स्यामेरा पठाइदिनु छैन मेरो। यो भिडियो हेर्नुभयो भने चाहिँ पठाइदिनु है, अब तपाईँको कोही साथीहरू आउने छ भने। यसले मलाई न्यायको साथीहरू न्यायको आज। ल म चाहिँ अब बिर्ताबाट यसो यहाँदेखि जान्छु रुम। यहाँ चाहिँ म प्याकिङ गर्दैछु। स्पेसल गिफ्ट यो चाहिँ भेनाले नै पठाउनु भएको यो त्यहाँबाट। वा मेरो नेल्स कस्तो राम्रो देखेको, यो चाहिँ मेरो रियल हो है साथीहरू। यो चाहिँ भाँचेको छ, यो पनि भाँचेको छ, छ्या कस्तो देखेको। ल गरिदिनु। गाइस म चाहिँ दिदीको रुम आइसकेँ। अनि मैले त्यहाँनिर पुरा प्याकिङहरू गर्न आएँ। अनि यहाँ चाहिँ नानालाई अलिकति खानेकुरा पनि ल्याइदिएको छु मेरो दुईवटा छोराछोरीलाई। अनि मन्छा पनि यहीँ छ नि त, मैले यहीँ जाँदै गरेँ, म डाइरेक्ट यतै आउँछु भनेको थिएँ। अनि मेरो दिदीको चाहिँ खासै त्यस्तो रियाक्सन आउँदैन र पनि हेरौँ न। ढल्को ल जल्दी। मानो खोइ दिदी है एकछिन होइन। ए ल तपाईँलाई welcome गरौँ न त, welcome. अनि आज तिम्रो कस्तो भयो फर्स्ट दिनको क्लास?
राम्रै भयो।
राम्रै भयो। मानु के हो त्यो फेसमा छैन क्या, तिमी भर्खर उठेको हो कि क्या हो?
होइन, झगडा गर्दैछु।
हेलो हेलो सोल्टिनी पनि हेलो हेलो। म चाहिँ आइपुगिसकेँ होइन, अनि दिदी चाहिँ नानी लिनु गएको छ अरे। दिदी आइसकेपछि हजुरलाई भेट्छु अलिक नजिक। अनि गाइस यसको चाहिँ आज फर्स्ट दिनको क्लास हो, कस्तो भयो भन्न मलाई मजाले।
कस्तो हुनु हौ अब सेकेन्ड डे हो, भर्खर भर्खर राम्रै भयो।
राम्रो ए सेकेन्ड हो, राम्रो भयो साथीहरू। अनि अब यहाँ दिदीलाई उयो गरेर तल गएर यसको रुम पनि सफा गर्नुपर्ने छ। ल हजुरलाई भेट्छु भेट्छु।
भिडियोहरू
मेरो दिदी पनि आइसकिसक्यो, म चाहिँ यहाँनिर आएर बसिरहेको छु। ओ मान्छे आइज न यहाँ, म बजार गएको थिएँ नि, म्याङ्गो ल्याइदिएको छु अललाई। आउन सिट यहाँनिर, हाई आउनु छिटो जल्दी चाहिँ, अनि तुमको मैं म्याङ्गो दे दूंगा, आओ न जल्दी। ल यहाँ आउन, यहाँ हाई एभ्रीवान गर्दा मजाले बसेर।
हेलो एभ्रिवान, नमस्ते।
अलिक ठुलो स्वरमा सुन्ने भएन फेरि।
हेलो एभ्रिवान, नमस्ते।
अनि
मेरो नाम चाहिँ सेल्फी म्याङ्गो ल्याइदिएको छ।
यति सानो त म कहाँ सुन्छु, ठुलो बोल न। यी साथीहरू स्कुलबाट आउने बित्तिकै ल्याङ ल्याङ पार्टी। अनि welcome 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 welcome. Entry गर्न, तेरो नाम छ भन्न,
नाम थाहा छँदैछ, नाम थाहा छँदैछ।
भन्न फेरि। लु
नमस्ते सबैजनालाई, मेरो नाम मनिषा चेम्जोङ, आशाको दिदी।
उहाँ चाहिँ अहिले नानी लिएर आउनु भएको छ। अनि अलिक रेस्ट यहाँ आउनु उज्यालोमा। एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ, यस्तै त रहेछ नि। लु छोरीलाई पनि म्याङ्गो दिनु त फुपू। यहाँनिर मान्छे यहाँ जानु त। ए खानु पाउँदा त यहाँ हेर्नु है, अघि कस्तो निराश थियो, अहिले खानु
भाइको जस्तै।
पाएपछि यो केटा हेर्नु है फ्रेस भइसकिसक्यो। मिठो मिठो निकालिदिनु अरे। म पानी परिरहेछ है धमाधम। कपाल काटेर घटेर मेरो बहिनी जस्तो बाँकी छि, तर यो मभन्दा 4 वर्ष जेठो हो।
हो त अनि
आज यसलाई उयो छ क्या सरप्राइज।
के त आँखा चिम गर्नेवाला?
यसलाई पर न उसको फुपूकोमा। सो गाइस माहौलै छैन हौ यहाँ, यसो दिललाई उयो गरौँ भनेको माहौलै छैन।
म त
के कस्तो
मजा आयो, यसले आँखा चिम गर्नु लाउने रहेछ।
सोल्टिनी आउनु न यहाँनिर दिदीको गिफ्ट हेर्नु। त्यो पानी पर हाम्रो पनि सुन्दैन होला। आउनु मान्छे तिमी पनि
कस्तो
यहाँ बस है। आँखा चाहिँ के को आँखा चाहिँ के को प्र्याङ्क?
प्र्याङ्क गर्नु लाग्यो, प्र्याङ्क गर्नु लाग्यो।
अलिक क्लोज, अलिक क्लोज।
यहाँ हेर्नु नि,
आँखा चिम गरे। ए यो त कस्तो सिरियस हो न, सिरियस।
ल ल ल ल ल, अब सरप्राइज भन्छ अनि के को देख्छु म त हाँस्छु त।
आँखा नखोले। ल ल सरप्राइज।
पनि बस्ने हो नि।
के
ताली।
वा खोलौँ हेरौँ के रहेछ त हेर्छु ल।
अँ खोलौँ हेरौँ अहिले।
पहिलोचोटि यसले मलाई सरप्राइज के रहेछ त, म जरुर हेरौँगी।
हेरो हेरो
पाएर ताल नपाउने भनेको
काट्नेहरू ल्याउन हौ, के साह्रो हौ। ल के हो यो भन, गेस गर।
के छ त यो पक्कै के हो त?
ल दिदीलाई चाहिँ गिफ्ट ओपनिङ हुँदैछ यहाँनिर। ए ल यो रुयो भने फेरि इन्कार हुन्छ हाम्रो युट्युबबाट।
ओ किन यति साह्रो कभर गरेको?
अनि गिफ्ट भन्ने कुरा चाहिँ के तँलाई एकैचोटि देखाउनु त
कहिले किनेको थिएँ आजबाट यो फोन होला नि कि क्यालकुलेटर त होइन, ज्यामिति होइन, यो फोन होलु।
के हो लु भन्न यो ज्यामिति बक्स हौ।
आह म त फोन बिना भएको कताबाट यो
यो टेप बिस्तारै खोल्न मजाले,
के गर्नु साथीहरू, आत्तिएर कि हतियार हो, म त झन्दिनँ त।
बिस्तारै निकाल्न हौ यो मान्छे चाहिँ। सो गाइस यहाँ चाहिँ दिदीको कभर पनि छ है।
आत्तियो नि त सानो।
अनि मेरो दिदीको चाहिँ फोन नभएको कति भयो?
2 मन्थ हुन आँट्यो।
2 मन्थ हुन आँट्यो।
प्रतीक्षाको फल मिठो हुन्छ भन्थ्यो, मिठो कि तितो? ओइ तैँले कहिले किने सानो?
किनिहाल्छु नि हौ। वा हेरौँ ओ स्यामसङ, ओ स्यामसङ त रहेछ त अनि।
ओइ तैँले किनेको कि कसले?
नो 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 भेडाले
होइन होला,
किन होइन हौ, म फोन लिएर आएको अहिले कहाँ पुगेर फोन ओ चार्जर पनि रहेछ यसको।
ले किनेको
होइन हौ भेनाले उता कोइलाबाट पठाइदिनु भएको, म इँटाभट्टा गएर लिएर आएको।
होइन होला।
ओ होइन अरे मनसा।
ए thank you so much Krista, thank you so much बुढो। ला म त फोन बिना हो कति धेरै
यो कभर लाउँ न।
लगा जानु।
ओइ कस्तो राम्रो मोडलको रहेछ नि गाइस यो चाहिँ भेनाले उतैबाट पठाइदिनु भएको हो है। अनि मलाई अस्ति नै भन्नुभएको थियो नि त, अनि दिदीलाई चाहिँ सरप्राइज।
हो कस्तो दिमागै देख्दैन।
उही कस्तो राम्रो रहेछ हौ,
राम्रो कति भएको थियो त हौ फोन चलाउनु नपाएर।
ए यो यस्तो गर्न निकाल्न,
ए ढुक्क नजानेको नि।
अगाडि देखा न। यो पनि हाँस्दैछ, भाइ पनि हाँस्दैछ।
आयो छोराछोरी सबै हाँसे।
आयो कस्तो लाग्यो, कस्तो लाग्यो सरप्राइज?
राम्रो लाग्यो नि। अनि कस्तो म चाहिँ खालि यहाँ पैसा छिटो यहाँ फोन किने।
फोन अन गर्दा त के पर्छ, म पनि पहिला परेको त हौ।
लु पढ पढ सानो।
एकछिन। सो गाइस म यहाँ दिदीको फोनबाट उयो गर्दैछु, कस्तो राम्रो आएको। ओइ हेर्न मान्छे नि, ओइ कति क्लियर कति राम्रो आएको।
हो त
साथीहरू मेरो दिदीको नयाँ फोनबाटको भिडियो देख्न सक्नुहुन्छ। अब यो 05हरू सबै हुँदो रहेछ हौ। ए सबै कोरियाबाट रहेछ, के हो के मलाई त फेरि।
हो अब भरे।
सो गाइस म चाहिँ यहाँ दिदीकोमा आएर हामीले चाहिँ खाजा पनि खाइसकिसक्यौँ। अनि मेरो दिदीलाई चाहिँ फोनको सरप्राइज पनि भइसकिसक्यो। अनि मेरो दिदीको चाहिँ त्यस्तो खासै रियाक्सन आउँदैन नि त, त्यो चाहिँ यहाँ बसिरहेकी छ। के फोन ओइ तर कस्तो यो कोरियाको फोन केही चलाउनु नआउने, फोन अन गर्दाखेरि पनि त्यो कोरियाको देखाउने क्या। यहाँ चाहिँ मेरो दिदीले फोन हेर्दैछ। के त चाहिँ एकान्तमा आएर बसेको?
अनि कस्तो लाग्यो अनि अघि चाहिँ नानीहरूसँग जस म त कस्तो केही नपाएर देखाएको जस्तो हुन्छ होला, तर मलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट नै थियो।
होइन होइन त्यस्तो होइन।
अनि के अरे के भन्नु म
अँ छ्या यो चाहिँ सिरियस पो हुँदैछ कि क्या हो? ला यो के भएको?
आयो
छ्या यो त आयो। साथीहरू यस्तै हुन्छ क्या। अब अघि चाहिँ नानीहरूसँग ध्यान थियो नि त, अनि दिदी चाहिँ अहिले चाहिँ यता आएर यहाँ फोनहरू हेर्दैछ। अनि उसलाई चाहिँ अलिकति उयो पनि भयो होला। त्यही हो, अब यति इम्पोर्टेन्ट हुन्छ फोन भनेको। अब 24 घन्टा फोन चलाइराखिन्छ नि त हामीले त। तर दिदीले कति एक महिना आधी नै भयो तिमीले फोन नचलाएको नि, 1.5 महिना भइसकेको थियो।
1.5 महिना।
अनि आज फोन पाउँदाखेरि चाहिँ यो चाहिँ के भएको होला, के को लाज हो?
मलाई लाज
ल ल ल ल भयो छोड्नु।
Thank you so much फेरि पनि होइन, मलाई कति धेरै इम्पोर्टेन्ट थियो नि त।
अँ
अनि के भन्नु,
यो त के भएको होला? अनि साथीहरू अघि चाहिँ के यस्तो भयो नि त, फोन पाउँदा मलाई पनि बोल्नु आएन, आइज आयो मलाई हाँस उठ्यो क्या।
दिदी बहिनी रुन थाले।
कस्तो कस्तो यो नि यो रुको जस्तो गरेको थियो कि। अनि म चाहिँ त्यतिकै जिस्किँदै नरु न नरु न चाहिँ म पनि भइहालेँ। यस्तो भएको क्या खासमा चाहिँ के भएको, खासमा चाहिँ दिदीको फोनै थिएन नि त। अनि त्यही म चाहिँ यसले फोन हेर्दै थिएँ, अनि म चाहिँ यसलाई त्यतिकै रेला गरेँ नरु न नरु न भन्दै थिएँ, त्यो उयो भयो क्या। आयो हौ को आँसु हो होइन।
खुसीको आँसु। Thank you सो मच फेरि पनि एकचोटि भयो लु।
ल ल ल
अब चाहिँ
यहाँ माहौलै छैन साथीहरू, रुने माहौलै छैन। म रेला रेला गरेको थिएँ कि त्यही अगाडि चाहिँ खुसी यस्तै हो, यो चाहिँ खुसीको आँसु हो होइन। अनि के पो अस्ति मलाई चाहिँ भेनाले अगाडि नै भन्नुभएको थियो, तर दिदीलाई थाहा थिएन। अनि भेनाले चाहिँ मलाई यस्तो यस्तै कान्छी दिदीलाई सरप्राइज दिउँ भन्नुभएको थियो नि। अनि म चाहिँ बिजी बिजी थियो मेरा पनि। अनि त्यो दाईबाट मैले फोन पनि रिसिभ गरेँ। अनि त्यही हो, लाई चाहिँ अब चाहिँ ह्याप्पी वाला फेरि। ल अब चाहिँ दिदीको नयाँ फोन। अनि ओइ फोन पनि कुन पो भन्छ,
स्यामसङ।
स्यामसङको त्यो पनि नि, त्यो मलाई भन्ने आउँदैन यस्तो क्या, झुम गर्दाखेरि सबै देखिनेवाला क्या। त्यो त नि यता नेपालमा झन् यस्तो महँगो हुन्छ। मान्छेले भन्दै थियो आइफोन भन्दा पनि महँगो भनेको क्या यो वाला फोन यति क्लियर आउने, मलाई यो भन्ने आएन एसटेन फोन कि खै कुन अरे होइन। यस्तो झुम गर्दा पनि दामी, पुरै दामीवाला फोन छ। ल म मेरो तर्फबाट पनि भेनालाई thank you so much. यसरी सानो सानो कुराबाट नि सरप्राइज हुन्छ नि त, अब त्यो ठुलो भन्ने हुँदैन नि त। सो त्यही हो, दिदी चाहिँ सुरुमा खुसी थियो, अहिले चाहिँ रुई, तर केही छैन।
यो त अब मेरो इम्पोर्टेन्ट थियो नि त, फोनै थिएन।
अँ अँ
अब त्यत्रो महिना कसरी फोन बिना बस्यो होला।
अँ
अब किन्छु भन्दा पनि नकिन भन्ने, अनि पठाइदिन्छु भन्नुहुन्थ्यो, अनि फेरि भएन भन्दै हुन्थ्यो।
अँ त्यो चाहिँ तिमीलाई उयो गरेको हो क्या भेनाले, के भयो हो?
अनि
यहाँ हेर्नु ल, हेर्नु।
ल त्यही साथीहरू हामी चाहिँ दिदीकोबाट आएर मन्साको न्यू रुम जाँदैछौँ। आइज मेन कुरा चाहिँ दिदीको नयाँ फोनमा हामीलाई केही एप्सहरू थाहा भएर सबै त्यो कोरियनबाट क्या। अनि भेनाले त भिडियो कलमा सिकाउँदा नि हामीले पारा ल्याएन। अनि मन्सा र दिदी चाहिँ जाँदैछ फोन बनाउन होइन,
फोन बनाउनु भन्दा त्यो के अरे म्याक्सिको
किबोर्ड उयो गर्न जाँदैछ। अनि मन्सा चाहिँ दुईजना मन्सा अनि यता आङटेम्बे भन्छ, आङटेम्बे मन्सा चाहिँ कार्पेट प्लस के के चप्पलहरू के के लिन जाँदैछ।
च्यापल
अनि दिदी चाहिँ फोन बनाउन, म चाहिँ फोनहरू चार्ज गर्छु। आज मन्साको नयाँ रुममा कहिले घर पैसो गर्ने उहिले सुँगुरको मासु अनि सेकुवा सबैले व्यवस्था। ल ल मन्साको हामी रुम आयौँ। मेरो रुम त यहीँ नजिकै त हो, मान्छेको रुम चाहिँ यता।
कसैले छुन सक्दैन, हेलो गर्दाखेरि एक
एकजुट भइहाल्छौँ हामी त। अनि ल ल साथीहरू, म चाहिँ अब रुम जान्छु, यहाँ चाहिँ सामान किनेर जान्छु। अनि आजको मेरो भिडियो चाहिँ हजुर अन्तिमसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। अनि बिचमा चाहिँ हामी अलिकति इमोसनल पनि भयौँ दिदी बहिनी, यता फेरि अनि राम्रो आउँछ। अनि चाहिँ यो गाइस अहिले चाहिँ मेरो दिदी घटेर जिरो फिगर, बहिनी त्यस्तो भएको छ कि। अनि म पनि अब घट्छु।
यसले पनि खतरा डाइटिङ स्टार्ट गरिसकेँ,
अब चाहिँ म डाइटिङ स्टार्ट गरिरहेको छु साथीहरू, त्यही हो। अनि आजको मेरो भिडियोमा चाहिँ त्यस्तो केही थिएन, मैले चाहिँ दिदीको लागि एउटा सरप्राइजवाला भिडियो बनाएको थिएँ, तर मेरो दिदीले चाहिँ त्यस्तो खासै रियाक्सन गर्दिनँ यसले, तर बिचमा चाहिँ अलिकति उयो भयो।
इमोसनल भए।
लु जाऊ, म गएको बाई।
लु गएँ।
ओए जाऊ ल, भयो उतै आइज डाइरेक्ट। ल ए मन्साको रुम चाहिँ अहिले मजाले कम्प्लिट भइसकेको छैन नि त, सामानहरू टेबलहरू, अनि भोलि आन्टीले टेबलहरू पठाइदिनुहुन्छ। ल साथीहरू, अनि thank you so much मेरो भिडियो अन्तिमसम्म मेरो साथ दिनुभएकोमा। अनि हजुरको मायाहरू सधैँभरि यसरी नै पाऊँ। कति राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, सबैजनालाई मनैबाट thank you भन्दै मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज गरिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।